भेट्यो सर। मैले यहाँ मलाई दबाई ल्याउनु पर्छ भनेर 10,000 पैसा राखिरहेको थियो। अनि त्यही पैसाले गर्दा एम्बुलेन्समा सोद्धाखेरि 9,000 भन्नुभयो। अनि ट्याक्सी एउटालाई सोद्धाखेरि 6,000मा आउन डाउन गर्छु भन्नुभयो। अनि त्यही भएर म राति यहाँदेखि नानी र म राति नै गयो खाना खाएर। त्यहाँबाट त जुस आमालाई काठमाडौँसम्म लिएर भर्ना चाहिँ गर्नु पायो। भर्ना गरेर नि निको हुन्छ होला भन्ने सोचेको थिएँ मैले। डाक्टरहरूले चाहिँ यो भएछ त्यो भएछ भन्नुभयो। अनि त्यही भएर म चाहिँ त्यो डाक्टरहरूको सल्लाह अनुसार के गर्दा हुन्छ भनेर हतार हतार दिदी र मलाई बोलाएको बोलाएको गरेर मैले गाउँबाट चाहिँ फेरि ट्याक्सीमा म सक्दैन, म यताउता हिन्डुल गर्न हरेक गर्न त सक्दैन, म कुद्न गुटुङडुङ भनेर मैले चाहिन्छ त्यहाँ हेर्ने मान्छेहरू त हस्पिटलमा भनेर मैले बाबा र दिदीलाई चाहिँ ट्याक्सीमा हालेर ल्याएको थियो। त्यही भएर हेर्नलाई चाहिँ हस्पिटलमा हेर्नलाई चाहिँ भनेर त्यहाँदेखि 3 दिन 4 दिनको दिनमा चाहिँ त्यस्तो भयो क्या सर। अनि आमाको अनुहार चाहिँ मैले देख्न पायो, त्यति हो, बोल्न पायो। उहाँहरूलाई त मतलबै छैन होला सायद। मेरो छोरी त होइन भन्नेमा पुगिसक्यो मान्छे भनेपछि त के कुरो गर्नु सर। मलाई त यो त्यही भएर मलाई यो नानीको लागि हक अधिकार मात्रै लिन पाए मलाई लाग्छ सर। नानीको जन्म दर्ता छ, अरू मेरो बिहे दर्ता छैन भनेर सोचिरहेको होला सायद मान्छेले, तर मेरो बिहे दर्ता नभए पनि नानीको जन्म दर्ता चाहिँ छ। नानीको हक अधिकार चाहिँ मैले लिन पाए मात्रै लाग्छ सर मलाई।
बाटोमा तपाईँहरू आउने क्रममा एकजना दाई, हाम्रो आदरणीय दाई भेट्नु भएको थियो। उहाँले नै पनि कहाँ जाने भाइ भनेर सोध्नुभयो। हामी एउटा बहिनीको यस्तो यस्तो भन्दाखेरि दाइले पनि ल त्यसो भए मेरो तर्फबाट 10,000 भनेर चाहिँ सहयोग दिनुभएको छ। त्यो अघि अहिले हामी लास्टमा उपलब्ध गराउँछौँ। उहाँको नाम चाहिँ दोर्जे लामा हो, सिन्धुपाल्चोक नेपाली काङ्ग्रेसको जिल्ला उपसभापति। उहाँ विशेष चाहिँ समाजमा अलिकति सहयोगी नेताको रूपमा चिन्नुहुन्छ, तसर्थ उहाँलाई सहयोग प्राप्त भएको छ भन्न खोजेको। साथसाथै यो अन्तिममा म के भन्न चाहन्छु भने यो बहिनीको हिजोको अवस्था यो बेडमा थलिएको थियो होइन, त्यसबाट चाहिँ एउटा जिउँदो लास र नर्क भन्ने कुरा चाहिँ मैले मेरो आँखामा प्रत्यक्ष अनुभव गर्दाखेरि यो बहिनी आज प्रत्यक्ष यहाँ तपाईँहरू सामु बसिरहेको छ। यहाँसम्म ल्याउनु म एक्लैले चाहिँ हात जोड्दा सक्दो रहेछ, दुई चारजना यताउता सबै मिलेर बहिनीलाई अलिकति सहज भएको छ अहिले। झन् तपाईँहरू अनलाइन आइसकेपछि अझ बहिनीलाई जिउने आशा बढेको छ, धेरै हौसला बढेको छ। त्यस कारणले यो अनलाइन माध्यमबाट चाहिँ म सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनी सहयोगी मनलाई चाहिँ विशेष गरी चाहिँ समाजमा, सङ्घ संस्थामा अथवा आफ्नो ठाउँबाट सकेको सहयोग गरिदिन अनुरोध गर्न चाहन्छु। नमस्ते हजुर सर,
हजुरको परिचय त मैले भने, अझ हजुरको आफैले परिचय दिनु पर्दाखेरि अलिकति हजुरको परिचय राखिदिनु होला।
मेरो नाम गौतम लामा हो। म सिन्धुपाल्चोक लिसुङको पाखर गाउँपालिका वार्ड नम्बर 4 निवासी। म यो बहिनीसँगै यो जुन किसिमले अभियानमा जोडेको तपाईँहरूले पछि धेरै पटक उहाँको भिडियो लिएर थाहा पाइसकेपछि तपाईँहरूले सम्पर्क गर्दाखेरि पहिला फोन उठाउन सकेन, फेरि अहिले चाहिँ यसरी जुन एउटा भेट्ने मौका पायो।
जस्तै उहाँले हरेक भिडियोमा भन्नुहुन्थ्यो कि मलाई गौतम दाईले एकदम सहयोग गर्नुभयो, गौतम दाई नभएको भए आज हामी आमा छोरी भोकले पनि मरिन्थ्यो होला सायद भनेर उहाँले धेरैचोटि हजुरको नाम लिनुभयो क्या। त्यही भएर नै हामीले हजुरलाई जोड्न बाध्य पऱ्यौँ। हजुरलाई हजुरको मन नहुँदा नहुँदै हामीले मिडियामा ल्याउन चाह्यौँ होइन। खास उहाँसँग चाहिँ कसरी जोडिनु भयो हजुर, कति भयो उहाँसँग जोडिनु भएको चाहिँ?
यस्तो सर, अब करिब 1.5 वर्ष अगाडिको कुरा हो। उहाँले मलाई फेसबुक मेसेन्जरमा तपाईँ गौतम दाई हो, नम्बर दिनु न भन्नुभयो। अनि एक्कासी किन होला भनेर मैले नम्बर दिइसकेपछि उहाँले फोन गर्नुभयो। अनि दाई म यस्तो यस्तो अवस्थामा छु, लामो 2 वर्ष अगाडिदेखि म बेडमा थलिएको अवस्था छु, मेरो पारिवारिक अवस्था यस्तो यस्तो छ, मलाई हेर्ने र मैले गर्न सक्ने केही उपाय छैन, म अब मृत्यु नजिक पुग्यो, तैपनि तपाईँले चाहिँ सरसहयोग यताउता गरेको सुनेको भएर मैले तपाईँलेसँग अनुरोध गरेको भन्नुभयो बहिनीले।
अनि कहाँ बस्छ, के हो, ठेगाना कहाँ हो भन्दाखेरि फेरि संयोग त्यही हाम्रै गाउँपालिका पऱ्यो, एउटै वार्ड नम्बर मात्र फरक। अनि म उहाँको यहाँ कोठामा आएर अवस्था हेर्दाखेरि बहिनीको छोरी 13 वर्षको सानै बच्चा थियो। उहाँ यही बेडमा एकदमै थलिएको अवस्था कि उठ्ने पनि उनी स्थिति थिएन। यो सबै कुरा र बहिनीको वास्तविक कुरा बुझ्दाखेरि निकै नै दयनीय अवस्था, पीडा देखेको भएर मैले त्यो बेला म अर्कै 6 जना बिरामीको अभियान गरिरहेको थियो। संयोग उहाँको भाग्यमा नि जुर्यो, उहाँले पनि समयमा मलाई ट्याक्क फोन गर्यो। करिब एक हप्ता अगाडि मैले अन्तिम चरणको त्यो मेरो जुन अर्को अभियानको पैसा वितरण गर्नुपर्ने थियो 12 लाख 13 लाख चन्छ। अनि मृगौला पीडित त्यो हाम्रो मिगमार दोर्जे भन्ने एउटा भाइ थियो मेरै वडाको, उहाँ चाहिँ डिस्चार्ज भएर निको भएर राम्रो भएर वीर हस्पिटलबाट निको भएर करिब अमेरिकाबाट जर्मन बाहिरतिरबाट आएको पैसाहरू चाहिँ सहयोगीदाताहरूलाई सम्मान कार्यक्रम सार्वजनिक कार्यक्रम थियो। त्यही पैसा केही रकम चाहिँ उफ्रेको हुनाले उहाँलाई बहिनीलाई 1,12,000 चन्जुन बहिनीको बुबा लगायत उहाँसँग अर्को ट्याक्सी ड्राइभर भाइ एकजना आउनुभएको थियो, त्यो दियो। त्यो दिएर चाहिँ न्युरो हस्पिटलमा लगेर रोग फेरि परीक्षण गर्दाखेरि चाहिँ पहिला चाहिँ गलत उपचार भएछ, कन्टिन्यू भएन, यो नसाको रोग हो, यो निको हुन्छ तर लामो समय लाग्छ भनिसकेपछि बहिनीले फेरि मलाई नै फलोअप गर्यो। त्यो मैले एकपटक सहयोग 1,12,000 दिएर हस्पिटलमा रोग थाहा पाएर पनि उपचार गरेर पनि नपुग्ने भएपछि अब बहिनीलाई फेरि दीर्घकालीन रूपमा निको नभइसकेपछि फेरि बहिनीको उपाय नभइसकेपछि मैले नै साथीभाइ पार्टीका अग्रजहरू, सामाजिक व्यक्तित्वहरू होइन, यस्तै साथीहरूलाई जोडजाम गर्दै महिनावारी रूपमा औषधि खानुपर्ने बेलामा फलोअप गर्दै औषधि रासन पानी गरिरहेको थियो। बिचबिचमा अन्य ठाउँबाट पनि प्रत्यक्ष अप्रत्यक्ष उहाँलाई सहयोग सानोतिनो आइराख्नु।
भन्नाले तपाईँ उहाँको सही समयमा नआउनु भएको भए उहाँको ज्यानै तलमाथि हुने सम्भावना रहेछ नि त। त्यो सही समय तपाईँ सही टाइममा उहाँसँग जोडिनु भयो होइन?
त्यो सायद उहाँको त्यो भाग्य भनौँ या संयोग भनौँ होइन, मैले पनि त्यो एकपटकको सहयोग मात्रै दिएको भए पनि उहाँ निको नहुन्थ्यो। त्यो 1,12,000 न्युरो हस्पिटल जस्तो ठाउँमा त्यो 5 दिनमै पैसा सक्यो उहाँको भर्ना, उहाँकै बुबा लगेर छोरी लगेर उपचार गर्ने थियो। अनि संयोग उहाँको भाग्यले म नै चाहिँ मैले नै त्यो अवस्था देखिसकेपछि अर्को आवश्यकता जहाँ छ त्यहाँलाई त्यसलाई निरन्तर दिउँ, उहाँलाई नयाँ जीवन दिउँ भन्ने मैले एकदमै आत्मदृढ गरेर पहल गरेर केही सामाजिक व्यक्तित्व अनुलोचन दिदीहरू बेल्जियमतिर हुनुहुन्छ, उहाँले पनि सहकार्य गर्नुभयो। अन्य आफ्नो तहबाट पनि आएर सहयोग गर्नुभयो मसँग जोडेर। पछि तपाईँहरूको अनलाइनले पनि उहाँलाई सपोर्ट गरेर उहाँलाई चाहिँ केही थप सहयोग सहज भएको छ। तर उहाँको जीवन चाहिँ उहाँ चाहिँ यो अवस्थामा नहुन्थ्यो होइन,
उहाँको आज के हुन्थ्यो थाहै हुँदैन थियो।
त्यो रोग बढ्थ्यो, च्याप्थ्यो, उहाँ मृत्यु हुन सक्थ्यो अथवा जे हुन सक्थ्यो, तर उहाँको छोरीको जिन्दगी बर्बाद हुन्थ्यो। उहाँले यसरी नयाँ जीवन जिउने आशा, बाउको अगाडि बस्नु पाउने, छोरीलाई अगाडि राखेर खाना खुवाउनु पर्ने एउटा आमाको, त्यो चाहिँ उहाँले देख्न सक्नुहुन्न थियो।
हुन्छ, हामी तपाईँसँग फेरि एकछिनमा जोडिन्छौँ। यता म दिदीसँग कुरा गर्छु। हामीले भर्खरै मात्रै एउटा दुःखद खबर पनि सुन्यौँ। बिचरा दिदीलाई यति धेरै साथ सपोर्ट गर्ने दाई पनि हुनुहुन्थ्यो र उहाँलाई हरेक दिन चाहिँ आफ्नो आमाले चाहिँ साथ सहयोग गर्दै आउनुभएको थियो। आज उहाँले भन्नुभयो कि मेरो आमा रहनु भएन भन्नुभयो। हामीलाई एकदम दुःख लाग्यो कुरा सुनेर। र उता बाबा हुनुहुन्छ छेउमा, म दिदीसँग नि केही कुरा गर्छु। दिदी स्वागत छ हजुरलाई।
हजुर नमस्ते, एकदम धन्यवाद।
आराम हुनुहुन्छ दिदी?
हजुर अहिले चाहिँ आरामै छु। अहिले हल्का हल्का यो ढाड दुखेर अलि गुटुङडुङ हिँड्न सक्ने भएको छैन सर, यत्तिको चाहिँ भएको छु म। टोइलेट जान सक्ने, यो खाना बनाएर खान सक्ने, बाहिरतिर हिँडडुल अलिअलि त्यति सक्ने भएको छु सर।
भर्खरै हजुरले हामीलाई एउटा दुःखद खबर सुनाउनु भयो, हामीलाई निकै दुःख लाग्यो, एकदम मनै भक्कानिएर आयो होइन। कति भयो दिदी हजुरले आमा गुमाउनु भएको चाहिँ? हामी तपाईँसँग अब सायद नजोडेको 1-1.5 महिना 2 महिना जस्तै भयो होला। यो बिचमा यत्रो ठुलो घटना घटेछ है, हामीलाई थाहै थिएन। कति भयो दिदी?
मेरो आमा के अरे त्यस्तो भएको त सर यो अब हिजो अस्ति बुधबार 2 हप्ता भयो, 3 हप्ता, अब 4-5 हप्तामा चाहिँ उयो हुन्छ, घ्याउ हुन्छ भन्नुभएको छ। त्यति हो। मलाई त गर्ने सक्ने मैले त केही छैन, केही गर्न सकेन।
त्यो बेलामा नि अब गर्न सक्ने उयो नै थिएन, स्थिति नै थिएन मेरो। हिँडडुल गर्न कुद्न के गर्न नसक्ने थियो। त्यतिखेर चाहिँ दिदीहरू दुइटा चाहिँ आउनुभयो, उहाँहरूले चाहिँ गर्नुभयो। मैले चाहिँ गर्न सक्ने केही भएको छैन सर, गर्न सक्ने नै भएको छैन। अनि मम्मी बुवा हुनुहुन्छ, बुवा पनि कान सुन्नुहुन्न, अलि राम्रोसँग कान सुन्नुहुन्न। कानको इयरफोन त्यो उयो पहिला पहिला त्यो किनेर लाउँदाखेरि त सुन्नुहुन्थ्यो बाबाले, अहिले त त्यो पनि किन्न पाएकै छैन, लाउनु भएको छैन।
हेर्नु दिदी, सानैमा विवाह गर्नुभयो, श्रीमानले साथ सपोर्ट गर्नु भएन, त्यसै दुःख पाउनुभयो, त्यहीमाथि बिरामी भएर बल्ल अलिकति हजुरको मुहारमा अलिकति खुसी छाउँदै थियो, त्यो खुसी छाउन नपाउँदै फेरि तपाईँलाई अर्को दुःखद घटना घट्यो। हेर्नु त, यस्तो कोही नहुनेको भगवान् हुन्छ भन्छन्, हेर्नु तपाईँलाई त दुःखमाथि दुःखै दुःख, पीडामाथि पीडै पीडा थपियो दिदी है। तपाईँलाई धेरै धेरै पीडा छ अहिले है।
हजुर हजुर, एकदम छ नि सर। अब आमाले तिम्रो नि यस्तो स्थिति भन्ने हरेक पठाइदिनुहुन्थ्यो, हरेक गर्नुहुन्थ्यो। अहिले त केही छैन। लसुन प्याज यति धेरै रोपेछ, यति धेरै रोपेछ आमाले गाउँमा। त्यो अस्ति बाबाले दुईचोटि ल्याउनु भयो, अझै छ गाउँतिर कति मकै त्यत्तिकै छ, घर लदलिङ्ग त्यत्तिकै छ। बाबा पनि कान नसुन्ने त्यस्तो भएर मैले गाउँमा त एक्लै मम्मी बाबै हुनुहुने बेलामा त अब गफ गर्ने, खाना बनाउने, खाने त्यस्तो त्यतिकै बितिरहेको थियो। अहिले त बाबा एक्लै के गरौँ कसो गरौँ भयो होला। त्यहाँ मम्मी बाबा सँगै बस्ने मान्छेहरू, अनि खाना बनाउने एउटाले पकाउने एउटाले त्यस्तो गर्ने, अलिअलि काम गर्ने बाबाले त्यस्तो गर्दै हुनुहुन्थ्यो। अहिले त बाबालाई नै के गरौँ कसो गरौँ भन्ने हुने गाउँतिर। अनि त्यही भएर मैले बाबालाई नि यतै आउनु न बुवा, कहिले दिउँसोतिर मसँग बस्यो भने खाजासाजा खाएर बेलुकाखेरि भाउजूकोमा गइहाल्छ, त्यता गएर बस्न मिलिहाल्छ भनेर बाबालाई बोलाएको छु मैले। अहिले चाहिँ बाबा अहिले चाहिँ यहाँ चाहिँ अलि राम्रोसँग बस्नुहुन्छ, खानुहुन्छ। गाउँमा त केही काम छैन, बाबा त कस्तो उयो हुन्छ। त्यही अब गाउँघरमा त्यही त हो नि, अरू के अरे मान्छेले नै अब पकाउने मान्छे छैन भन्ने सोच्ने पनि हुन्छ होला। अब केही अब कोही मान्छे राम्रो हुन्छ, कोही मान्छे नराम्रो हुन्छ समाजमा। त्यही राम्रो मान्छे मात्रै हुन्छ भनेर नि यो संसारमा छँदै छैन। त्यही भएर बाबालाई नि अलिक दिन बस्नलाई भएर काठमाडौँतिर आउनु न बुवा भनेर बुवालाई बोलाएको, ठ्याक्कै आउनुभयो। 3-4 दिनमा म आउँछु छोरी भनेर आउनुभयो। अनि मलाई खुसी लाग्यो सर। गफ गर्नुहुन्छ यहाँ दिउँसो चाहिँ बस्नुहुन्छ, अनि खाजा खाएर बुवा अहिले 5 बजीतिर जानुहुन्छ।
हेर्नु त, तपाईँलाई परिवारको साथ सपोर्ट भनेकै एकजना आमा हुनुहुन्थ्यो, तपाईँलाई माया गर्ने होइन। आज हेर्नु त यस्तो आमा गुमाउनु पर्दा त तपाईँलाई त धेरै पीडा छ होला होइन। आफूलाई माया गर्ने आमा नै अब नरहेपछि होइन, कसरी सम्हाल्नु भएको छ आफू?
हो नि सर, धेरै गाह्रो हुन्छ। ए त्यो बरेलाको गेडाको त्यो छोप त्यस्तो बनाएर पठाएन कि नानीलाई मनपर्छ भनेर बरेला सुकाएर पठाएन कि, अनि प्याज उयोहरू पठाउनुहुन्थ्यो, हरेक गर्नुहुन्थ्यो। अहिले त अब त पठायो भने त दिदीहरू सम्झ्यो भने बहिनी सम्झेर, नभए त कोही न कोही सर। त्यही हो, बाबा हुनुहुन्जेल बाबा हुन्छ, त्यति हो।
माइतीको बाटो नै टुटिसक्यो अब तपाईँको है। भेट्नुभयो आमालाई अन्तिम अवस्थामा? भेट्नु के भेट्नुभयो? नरुनु, भेट्नुभयो आमालाई?
भेटेँ सर।
नरुनु, नरुनु।
मैले यहाँ मलाई दबाई ल्याउनु पर्छ भनेर 10,000 पैसा राखिरहेको थियो। अनि त्यही पैसाले गर्दा एम्बुलेन्समा सोद्धाखेरि 9,000 भन्नुभयो। अनि ट्याक्सी एउटालाई सोद्धाखेरि 6,000मा आउन डाउन गर्छु भन्नुभयो। अनि त्यही भएर म राति यहाँदेखि नानी र म राति नै गयो खाना खाएर, त्यहाँबाट त जुस आमालाई काठमाडौँसम्म लिएर भर्ना चाहिँ गर्नु पायो। भर्ना गरेर नि निको हुन्छ होला भन्ने सोचेको थिएँ मैले। डाक्टरहरूले चाहिँ यो भएछ त्यो भएछ भन्नुभयो। अनि त्यही भएर म चाहिँ त्यो डक्टरहरूको सल्लाह अनुसार के गर्दा हुन्छ भनेर हतार हतार दिदी र मलाई बोलाएको बोलाएको गरेर मैले गाउँबाट चाहिँ फेरि ट्याक्सीमा म सक्दैन, म यताउता हिँडडुल गर्न हरेक गर्न त सक्दैन, म कुद्न गुटुङडुङ भनेर मैले चाहिन्छ त्यहाँ हेर्ने मान्छेहरू त हस्पिटलमा भनेर मैले बाबा र दिदीलाई चाहिँ ट्याक्सीमा हालेर ल्याएको थियो। त्यही भएर हेर्नलाई चाहिँ हस्पिटलमा हेर्नलाई चाहिँ भनेर त्यहाँदेखि 3 दिन 4 दिनको दिनमा चाहिँ त्यस्तो भयो क्या सर। अनि आमाको अनुहार चाहिँ मैले देख्न पायो, त्यति हो, बोल्न पायो अलिकति। मम्मी भनेर भन्दा नानीले 20 रुपियाँको चना ल्याउने खुवाइदिने हरेक गर्नुभयो। अनि फेरि आन्द्रामा यस्तो भइसकेको छ, अल्सर भइसकेको छ, यस्तो भयो भनेर डक्टरले मुखबाट खुवाउनु हुँदैन नाकबाट खुवाउनुपर्छ भनेर नाकबाट खुवाउने गर्नुभयो। त्यहाँदेखि आइसियुमा राख्नुपर्छ, यस्तो यस्तो भएर यस्तो प्रब्लम भयो भन्नुभयो। आइसियुमा राख्दा त झन् घट्दै गयो झन् घट्दै गयो भन्नुभयो। दिनमा कतिचोटि दिदी र मलाई बोलाएर कुरो गर्नुभयो, बाबा त सुन्दैन रहेछ भनेर डक्टरले। त्यहाँदेखि त मम्मी त घट्दै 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 त्यस्तो भयो क्या सर, मृत्यु भयो। अनि त्यहाँदेखि त मलाई त कस्तो नरमाइलो लाग्यो नि, मम्मी हुँदा कस्तो थियो हरेक सम्झेर।
जस्तो सुकै भए नि आफ्नो आमा भएको जस्तो होइन, अरूको नै हुन्छ र अनि त्यो एकदम पीडामा हुनुहुन्छ बिचरा यस्तो समयमा है। तपाईँलाई अब अहिले अब कोठामा
म त अहिले त सर त्यो अस्ति पहिला म अलिकति बाहिरतिर नसमातिकन हिँड्न सक्ने थियो, अहिले त खानपिनमा त्यही माछा मासुहरू केही खानु पाउने भएको छैन। त्यही भएर म त आजभोलि त बाहिरतिर नसमातिकन गुटुङडुङ हिँड्न सक्ने नै भएको छैन। खानपिनमा त्यस्तो हुन्छ हाम्रो तामाङ जातिको चाहिँ घिउ नगरिकन पछि उयो नगरिकन खानु नमिल्ने, जोस हाम्रो जन्म दिने मम्मी हो त्यो उयो पनि खान मिल्दैन, दुधहरू नि त्यही हो। आफ्नो जन्म दिने मम्मीले जसरी हुर्कायो त्यस्तै गरेर त गर्नुपऱ्यो, बार्नु पऱ्यो, त्यही सम्झेर गरिरहेको छु सर। मलाई अझै पनि मलाई त निको हुन्छ, मम्मीलाई त्यस्तो भए पनि मलाई राम्रो मात्रै होस् सम्झिन्छु, बस्छु, त्यही चित्त बुझाउँछु। मम्मी नभए पनि के गर्नु, बाबा त हुनुहुन्छ, राम्रोसँग बस्नुपर्छ भनेर सम्झाउँछु बुवालाई। रक्सीहरू त्यस्तोहरू त खानुहुन्न बुवाले, राम्रोसँग बेलुकाखेरि कहिलेकाहीँ थोरै खान्छु नि छोरी भन्नुहुन्छ, सोच्नुहुन्छ, खानुहुन्छ अलिअलि, त्यति हो सर।
हिजो तपाईँको जुन अवस्था थियो त्यो अवस्थामा तपाईँलाई हिजोको दिनदेखि नै साथ सहयोग गर्ने गौतम दाई, तपाईँले हरेक भिडियोमा नाम लिने गौतम दाई, आज हामी तपाईँसँगै उहाँलाई फ्रेममा राखेका छौँ होइन।
हजुर।
अब हजुरलाई त अहिले पनि उहाँले निरन्तर रूपमा सहयोग गरिरहनु भएको छ होइन। जस्तै गौतम दाई अस्ति पनि भन्नुहुन्थ्यो, गौतम दाई हुन्जेल मलाई बाँच्ने आशा छ भन्नुहुन्थ्यो हजुरले होइन। उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ आज तपाईँसँगै पनि हुनुहुन्छ होइन?
उहाँ दाइले त मलाई त हिजो नै लानुभयो दाइले, दबाई उता हस्पिटलमा लगेर दबाईहरू हरेक गर्नुभयो। उहाँ दाइ जस्तो त मैले त कोही पनि संसारमा देखाएको छैन भनौँ न सर। आफ्नै गाउँठाउँको मान्छेहरू, समाजमा मान्छेहरू त त्यसले के त्यसलाई कसले हेर्छ भन्ने हुन्छ भने मेरो यो त उहाँ दाइ जस्तो त मैले त संसारमा कोही देखेको छैन, भेटेको छैन। उहाँ दाइले उयो सहयोग नगरेको भए त म त सकेसम्म यत्तिको नि बोल्न सक्दैन थियो होला। मलाई के बोलेर त्यो बेलामा बोलेको कुरा भनेको कुरा केही दिमागमा हुँदैन थियो, होसै उठिसकेको थियो मेरो, केही उयो हुँदैन थियो, थाहै नहुने कस्तो भइसकेको थियो। उहाँ दाइलाई त धेरै धेरै धन्यवाद भन्न चाहन्छु सर। उहाँ दाइले नगरेको भए त म त यत्तिको नि बोल्न नसक्ने, यत्तिको नि टुक्सुक बस्न नसक्ने, त्यस्तो सक्ने त्यस्तो अवस्था पनि हुँदैन थियो होला भन्न चाहन्छु सर। उहाँ दाइले गरेरै म यहाँसम्म यत्तिको भएको, नानीको अगाडि नानीलाई खाना बनाएर खाने दिने त्यत्तिको भएको जस्तो लाग्छ सर। उहाँ दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु सर।
जस्तै हामीले हरेक विषयमा हरेक भिडियोमा तपाईँको श्रीमानको कुराहरूलाई हामी ल्याइरहेका छौँ। के छ श्रीमानले फोन सम्पर्क गर्ने, श्रीमानको कोही आफन्तहरू तपाईँको सम्पर्कमा आउने त्यस्तो कोही छन् कि छैनन्? अहिले आएको छन् कि छैनन्?
छैन सर, छैन, उहाँहरूलाई त मतलबै छैन होला सायद।
छैन है।
मेरो छोरी त होइन भन्नेमा पुगिसक्यो मान्छे भनेपछि त के कुरो गर्नु सर। मलाई त यो त्यही भएर मलाई यो नानीको लागि हक अधिकार मात्रै लिन पाए मलाई लाग्छ सर। नानीको जन्म दर्ता छ, अरू मेरो बिहे दर्ता छैन भनेर सोचिरहेको होला सायद मान्छेले, तर मेरो बिहे दर्ता नभए पनि नानीको जन्म दर्ता चाहिँ छ। नानीको हक अधिकार चाहिँ मैले लिन पाए मात्रै लाग्छ सर मलाई।
हुन्छ बिचरा, अब यति धेरै दुःख सङ्घर्ष गर्दै हुनुहुन्छ होइन, अब पीडामाथि पीडै पीडा थपिएको छ, आफूलाई बुझाएर बस्नु होला। र यता दाइसँग म के जोडिन्छु, दाइ जस्तै अब हजुर त हिजोदेखि निरन्तर रूपमा जोडिरहनु भएको छ उहाँलाई होइन, जस्तै अब हजुरलाई पनि त कहिलेकाहीँ बाधा अर्चनाहरू आउँछन् होला होइन, जस्तै उहाँलाई सहयोग गरिरहँदाखेरि तपाईँलाई पनि त केही टर्चरहरू आउँथ्यो होला, यस्तो चाहिँ भोग्नु भएको छ कि छैन?
मलाई त्यस्तो उहाँको फ्यामिली जुन समस्या छ त्यो विषयमा सुरुमा थाहा पनि थिएन, पछि थाहा पायो। थाहा पाए पनि मेरो उद्देश्य भनेको एउटा अशक्त असहाय नागरिकलाई मैले सकेको केही गरौँ भन्ने उद्देश्य र म लागेको कर्म गरेको हो। यो एउटा नितान्त उहाँको नयाँ जीवन र उहाँको त्यो दुःखद अवस्था, एउटा महिला, मेरो आमा पनि महिला हो, त्यो किसिमको दुःख भोगेको मेरो मम्मीको कथा मैले प्रत्यक्ष देखेको हुनाले म त्यसमा बढी फोकस भएँ। कसैको टर्चर दबाबमा पनि मलाई पर्नुपर्ने आवश्यकता ठानेन र खासै चाहिँ आएको छैन। तर एकपटक त्यो न्युरो हस्पिटलमा उहाँ बहिनीलाई फलोअप लाने क्रममा संयोगवश उहाँको सासू पनि त्यहाँ भर्ना रहेछ। उहाँको ससुरासँग त मेरो संस्था सङ्गठन माध्यमबाट पनि चिनजान छ, मतलब स्थानीय हो, चिनजान छ। उहाँसँग चाहिँ राम्रै कुराकानी भयो। तर उहाँको कान्छो छोरो हो कि को हो, उहाँले चाहिँ हामीले गलत पो गर्यो कि भिडियो सिडियो खिच्यो कि अथवा पत्रकार यताउता मुद्दा खेलाउनु पो भूमिका खेल्यो कि भन्ने आशङ्काले उहाँले मलाई प्रश्न गर्नुभएको थियो। त्यसमा चाहिँ हामीले नितान्त बहिनीलाई चाहिँ उहाँको छोरी, उहाँ अर्को एकजना भाइ पनि थियो सँगै, उहाँहरूलाई चाहिँ फलोअपमा लगेको हो। त्यस्तो भिडियो खिच्ने, त्यस्तो तपाईँहरूको त्यो पर्सनल इस्युमा जाने मेरो त्यो उद्देश्य पनि होइन, नितान्त सहयोगको मात्रै उद्देश्य हो भनेर भनिसकेपछि त्यस्तो टर्चर चाहिँ केही छैन। तर अब अघि भने जस्तै बहिनीको यो अवस्थासम्म ल्याउनु मलाई एकदमै गाह्रो भएको थियो। तपाईँले भने जस्तै अब म आफै व्यक्तिगत रूपमा नसक्ने, यताउता समन्वय सहकार्य अनुरोध अपिल गरेर होइन यहाँसम्म ल्याउनु, उहाँलाई नयाँ जीवन दिउँ भन्ने कुरामा चाहिँ संयोग भाग्यलाई पनि म धन्यवाद चाहन्छु कि तपाईँहरू पनि बिचमा 2-3 पटक समेत उहाँको भिडियो गरिसकेपछि उहाँलाई धेरै अलि सहज भएको छ। हिजो मात्रै अघि फलोअपको लगेर लिएर आएको र त्यहाँको हिजो डक्टरले के भन्नुभयो भने बहिनीको यो दीर्घकालीन धेरै इम्प्रुभ चाहिँ भएको हो, तर यो औषधि धेरै लामो समयसम्म खानुपर्छ, यसरी चाहिँ काम गर्नु नसक्ने मान्छेलाई तपाईँले अभियान गरेर अथवा हात मागेर कहिलेसम्म सहयोग गर्न सक्नुहुन्छ, नत्र यसको फरक विकल्प छ भन्नुभयो डाक्टर साहबले। अनि त्यो विकल्प के हो सर, अब त्यो त हामी त उहाँलाई छिटो निको हुन्छ भने त्यो त झन् राम्रो भनेर सोधेको। सुई लाउनुपर्छ, सुरुमा एक दिन एकचोटि एकपटक सुई लाउँदा 80-90 हजारदेखि 1 लाख लाग्छ। सुरुमा एउटा सुई लाउने बित्तिकै 15 दिनमा एउटा लाउनुपर्छ, त्यसपछि 6-6 महिनामा लगायो भने यो बहिनी छिटो निको हुन्छ भन्नुभयो। अनुमानित 4-5वटा सुई लायो भने चाहिँ यो बहिनी पूर्ण रूपमा हामी जस्तै नर्मल काम गरेर हरेक कुरो गरेर जीवन जिउनु सक्छ भन्ने खालको डाक्टर साहबको त्यो प्रिस्क्रिप्सन पाएपछि चाहिँ अब हामी सोच्न बाध्य भएँ। 4-5 लाख जस्तो कुरो कहाँबाट ल्याउने होइन, एउटा सुईलाई नै 80-90 हजार जाने, फेरि 15 दिनमै लाउनु पर्ने, दुईवटा सुई लगाइसकेपछि मात्रै 6-6 महिनामा लाउनु पर्ने भने बहिनी म अब हिजो सल्लाह गर्दै आएँ। अब तपाईँको भाग्य होइन, मान्छेको मन, सहयोगी मनहरू र अब हाम्रो अनलाइन फ्यामिलीहरूलाई साथीहरूलाई अनुरोध गरेर कुरा गरेर कहाँ हुन्छ के हुन्छ त्यो कोसिस गराउनु बहिनी, अहिले टेन्सन नलिऊ भनेर चाहिँ हिजो लिएर आएको।
भनेपछि अब उहाँको जीवन दर्शकको हातमा छ होइन, अब हाम्रो दर्शकहरूले उहाँलाई सहयोग गर्नुभयो भने उहाँको उपचार चाँडै सम्भव छ, नत्र हो भने उहाँलाई अब पैसैको कारणले त रोकियो नि होइन।
पैसै कारणले यहाँसम्म ल्याउनु त अब फलोअप र औषधि नियमित खाएर मैले साथ नछोडेर हो, बिचमा को प्रत्यक्ष अप्रत्यक्ष जोड्नु त्यो छुट्टै कुरो हो, सहयोगको भावना भन्ने मान्छेले एकचोटि गर्छ, तर निरन्तर जीवनै दिउँ भन्ने प्रयत्नमा म जाँदै गर्दाखेरि पनि हिजो डाक्टर साहबको त्यो अनुमानित रकम र लाग्ने उपचार विधि पद्धतिले चाहिँ लगभग 4-5 लाखले चाहिँ अब सुई नै लायो भने त बहिनी त नर्मलै डाइरेक्टै सिधै निको हुने भनेपछि चाहिँ अब बिना पैसा उहाँको अब नयाँ जीवन पाउनुलाई अहिले सम्भव देखेन। त्यसो भन्दै गर्दा यदि तपाईँहरूको यो अनलाइन मार्फत त्यो सहयोगी मन आम नेपाली होइन सङ्घ संस्था सहयोगी मन नेपाली दाजुभाइ दिदीबहिनीले उहाँलाई सबैले सकेको सहयोग गर्यो भने त्यो जब 4-5 लाख के ठुलो कुरो हो, तर उहाँले जिन्दगी ठुलो कुरो पाउँछ, उहाँको छोरीले आमा पाउँछ, उहाँले नयाँ जीवन जिउन सक्छ भन्ने चाहिँ एउटा लागेर चाहिँ म अनुरोध पनि गर्न चाहन्छु।
हुन्छ, हामीले सुनेको उहाँले ब्याङ्क खाता पनि खोल्नु भएको छ अरे भन्ने सुनेको थियौँ होइन।
हजुर
उहाँको हामी क्युआर नै अब उहाँको जुन उहाँको क्युआर कोड नै हामी स्क्रिनमा राखिदिन्छौँ र उहाँलाई आएको सके उहाँले डाइरेक्ट सहयोग गर्न सक्नुहुन्छ। कतिपय अब मान्छेहरूले चाहिँ उहाँको नम्बर मागेर उहाँलाई अब जस्तै कल गरेर डिस्टर्ब गर्ने त्यस्तो गर्नुहुन्थ्यो होइन।
हजुर
अब हामीले त्यही भएर त्यो नम्बर हामीले डाइरेक्ट दिन सकेनौँ। अब हामीले चाहिँ यो क्युआर राखिदिन्छौँ र यदि उहाँलाई सहयोग गर्न चाहने महानुभावहरू दर्शकहरूले चाहिँ उहाँको डाइरेक्ट उहाँको खातामा सहयोग गर्नुहोला भन्न चाहन्छु। र दिदी, हामी कुराकानी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु सर, आइदिनु भयो, धेरै खुसी लाग्यो मलाई।
बुवा बोल्नुहुन्छ कि बोल्नुहुन्न? बुवा नमस्ते। नमस्ते बुवा। ए हुन्छ हजुर, अलि हुन्छ हुन्छ ठिक छ। अब हामी कुराकानी अन्तिम छौँ। अन्तिममा अब हजुर अब पहिलेदेखि जोडिरहनु भएको छ, हजुरले हरेक उहाँको दुःख सुखमा साथ दिइरहनु भएको छ होइन, उहाँलाई निरन्तर रूपमा फलोअप गरिरहनु भएको छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अघि एउटा कुरो बिर्सेछ, बाटोमा तपाईँहरू आउने क्रममा एकजना दाई हाम्रो आदरणीय दाई भेट्नु भएको थियो। उहाँले नै पनि कहाँ जाने भाइ भनेर सोध्नुभयो। हामी एउटा बहिनीको यस्तो यस्तो भन्दाखेरि दाइले पनि ल त्यसो भए मेरो तर्फबाट 10,000 भनेर चाहिँ सहयोग दिनुभएको छ। त्यो अघि अहिले हामी लास्टमा उपलब्ध गराउँछौँ। उहाँको नाम चाहिँ दोर्जे लामा हो, सिन्धुपाल्चोक नेपाली काङ्ग्रेसको जिल्ला उपसभापति। उहाँ विशेष चाहिँ समाजमा अलिकति सहयोगी नेताको रूपमा चिन्नुहुन्छ, तसर्थ उहाँलाई सहयोग प्राप्त भएको छ भन्न खोजेको। साथसाथै यो अन्तिममा म के भन्न चाहन्छु भने यो बहिनीको हिजोको अवस्था यो बेडमा थलिएको थियो होइन, त्यसबाट चाहिँ एउटा जिउँदो लास र नर्क भन्ने कुरा चाहिँ मैले मेरो आँखामा प्रत्यक्ष अनुभव गर्दाखेरि यो बहिनी आज प्रत्यक्ष यहाँ तपाईँहरू सामु बसिरहेको छ। यहाँसम्म ल्याउनु म एक्लैले चाहिँ हात जोड्दा सक्दो रहेछ, दुई चारजना यताउता सबै मिलेर बहिनीलाई अलिकति सहज भएको छ अहिले। झन् तपाईँहरू अनलाइन आइसकेपछि अझ बहिनीलाई जिउने आशा बढेको छ, धेरै हौसला बढेको छ। त्यस कारणले यो अनलाइन माध्यमबाट चाहिँ म सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनी सहयोगी मनलाई चाहिँ विशेष गरी चाहिँ समाजमा सङ्घ संस्थामा अथवा आफ्नो ठाउँबाट सकेको सहयोग गरिदिन अनुरोध गर्न चाहन्छु।